बचाउने परमेश्वर। हालेलुया। सुत्दै हुनुहुन्छ है? नसुत्नुहोस् है, सुन्नु चाहिँ हुन्छ। आजको वचनको शीर्षक बचाउने परमेश्वर हुनुहुन्छ र बचाउनु हुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। र आजको वचन चाहिँ मैले लिएर आएको छु योनाको पुस्तकबाट, अनि यहाँहरूले पल्टाउन सक्नुहुनेछ म सँगसँगै योनाको पुस्तकलाई। पुरानो नियममा यो 32औं पुस्तक पर्दछ र आज 2 अध्यायको हामी 1 पददेखिको यो 9 पदसम्म मात्रै, 10 पदसम्म मात्रै छ। र आजको यो वचन, यो खण्डलाई हामी पढेर आशिषित हुनेछौँ। हालेलुया। एकजनाले ठुलो स्वरमा पढिदिनु हुन म अनुरोध गर्दछु। योनाको पुस्तक 2 अध्यायको 1 पददेखिको 10 पदसम्म जसले पढे पनि ठुलो स्वरमा पढिदिनु हुन अनुरोध गर्दछु।
योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिरहेका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले भने, हे परमप्रभु, तपाईँलाई साथ सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँको बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ।
10 पद पनि।
तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो।
आमेन। हुन्छ, विशेष गरेर यहाँ योना भन्ने एकजना व्यक्तिले चाहिँ नि माछाको पेटभित्रबाट चाहिँ प्रार्थना गरेका छन् अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको छ। विशेष गरेर योनाले चाहिँ माछाको पेटभित्रबाट प्रार्थना चाहिँ किन गरे त, के हो त कारण, अनि माछाको पेटभित्र चाहिँ कसरी बसे? आज तपाईँले र मैले थाहा पाउँदाखेरि जब माछाहरूले केहीले कोहीहरूले खाइसकेपछि बाँच्न सक्ने कुनै पनि आधार छैन र बाँच्न सक्दैन थियो अथवा मरिसक्थ्यो होला। तर योना भन्ने जो व्यक्ति छन् अनि उनले चाहिँ माछाको पेटबाट प्रार्थना गरेका छन्। कारण चाहिँ के हो त भन्दाखेरि हामीले एक अध्यायमा चाहिँ हेऱ्यौँ भनेदेखि योनालाई चाहिँ एउटा किसिमको आइडिया थियो, एउटा किसिमको अराएको थियो, एउटा किसिमको अब यो ठाउँमा जा, निनवे भन्ने सहरमा जा, त त्यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ भ्रष्ट भएका छन्, त्यहाँका मानिसहरू चाहिँ एकदम चाहिँ गति छाडेका छन् र नचाहिँदो कामहरू गरेका छन्। मानिसहरूलाई चाहिँ प्राण के अरे के भन्छ आत्मा के भन्छ यो झुन्डाएर मार्ने किसिमको कारणहरू त्यहाँ भएका छन्। अनि प्राण लिनु चाहिँ असल होइन, त्यो प्राण लिनु चाहिँ नि नराम्रो कुरा हो। तर तिनीहरूले चाहिँ मैले सृष्टि गरेका व्यक्तिहरूलाई पनि चाहिँ के गरेका छन्, झुन्डाएर मारेका छन्, तरबारले मारेका छन्। अनि त्यहाँ चाहिँ धेरै भ्रष्ट कामहरू भएका छन् र त्यो सहर चाहिँ पापले भरिएको छ अनि पापै पापले डुबेको छ अथवा पापै पापले त्यो चाहिँ तहसनहस भएको छ। त्यहाँका मान्छेहरू यदि परमेश्वरतर्फ चाहिँ फर्किन्छन् भनेदेखि म फेरि तिनीहरूलाई चाहिँ म जीवन दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ है। तर योना चाहिँ नि जा त निनवे सहरमा जा भन्दाखेरि चाहिँ कहाँ गयो त, उनी चाहिँ नि एउटा ठाउँमा गए अथवा तर्सिसमा गए, एउटा खोलाको अथवा नदीको किनारमा गए। अनि उनी चाहिँ डुङ्गा चढेर अर्कै सहरमा जाने विचार गरेर उनी चाहिँ परमेश्वरको कुरालाई होइन, परमेश्वरलाई चाहिँ नमानेर अटेरी गरेर एकतिर जा भन्दाखेरि अर्कोतिर गएको हुन्छ। अनि त्यतिखेर ती व्यक्ति चाहिँ नि परमेश्वरले भनेको ठाउँमा नगएर म जाँदिनँ भनेर चाहिँ गइरहेको हुन्छन् र परमेश्वरको आज्ञालाई नटेरेको कारणले चाहिँ उनलाई चाहिँ के हुन्छ त?
त्यो जहाजमा चढिरहेको बेलामा भयङ्कर तुफान आउँदछ, त्यो समुद्री छालहरू आउँदछ र त्यो जहाज चाहिँ डुब्न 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 लागेको हुन्छ। अनि त्यहाँ भएका व्यक्तिहरूले चाहिँ त्यो चाहिँ विशेष गरेर चाहिँ मान्छेभन्दा पनि बढी चाहिँ व्यापारको सामानहरू हुन्थ्यो। अनि त्यो भरिभराउ जहाज चाहिँ डुब्न लाग्दाखेरि चाहिँ त्यहाँका त्यो चालकहरूले अथवा त्यो नावीहरूले चाहिँ उनीहरूले चाहिँ नि अब चाहिँ नि एकदम बाँच्ने आशै मारिसकिसकेपछि त्यहाँ भएको सामानहरू चाहिँ झिक्दै फ्याल्दै झिक्दै फ्याल्दै झिक्दै फ्याल्दै गर्छन्, तर पनि त्यो के भन्छ जहाज हल्लिन छोड्दैन, झन् झन् डुब्नै खोज्दछ। र त्यो कारण के हो त भनेर भन्दाखेरि चाहिँ नि उनीहरूले सबै आफ्ना आफ्ना भनौँ त्यो परमेश्वरलाई आफ्ना आफ्ना भगवान्हरूलाई पुकारिसकेको हुन्छ, सबै थरी गरिसकेको हुन्छ। तर उनले चाहिँ के हुन्छ त्यतिखेर चाहिँ नि एकजना यी योना भन्ने व्यक्ति चाहिँ त्यो जहाज चाहिँ सायद तल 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 छ हुन्छ होला, हाम्रो अब नाइट बस नि दुई तले चाहिँ आएको छ नि काठमाडौँ, मतलब विशेष गरेर यतातिर चल्छ होइन, त्यस्तै सायद तल तल छ। र त्यो व्यक्ति चाहिँ नि कहाँ गयो त, योना भन्ने व्यक्ति चाहिँ सबैभन्दा तल्लो तलमा गएर भुसी सुतिरहेको, भुसुक्कै निदाएको हुन्छन् है। अनि त्यहाँका व्यक्तिहरूले त्यो कप्तानहरूले खोज्दाखेरि त्यो अथवा नाउ चालकहरूले खोज्छन् ओर्छन्, यो चाहिँ कसको कारणले हो, के भयो, हामीलाई त ल तहस नहस भयौँ, अब हामी मरिने भयो भनेर त्यहाँ खोज तलास गर्दाखेरि यहाँ योना भन्ने व्यक्ति तल गएको सुतिरहेका हुन्छन्। अनि त्यतिखेर चाहिँ यहाँ के भन्छन् त भन्दाखेरि त्यतिखेर यसमा योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्कै निदाएका थिए र अनि त्यसपछि कप्तानहरूले तिनीहरूलाई आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रा ख्याल राख्नुहुनेछ, हामी नष्ट हुने छैनौँ। तब 7 तब नावीहरूले आपसमा भन्न लागे, सो जान्नलाई कि हामी चिट्ठा हालौँ। तिमीहरूले चिट्ठा हालेर तिनीहरू चिट्ठा योनाको नाउँमा पर्यो। तब अलिकति यो हावा नहुँदा नि नहुने है, हुँदाखेरि नि अलिक डिस्टर्ब पनि हुने। अनि चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनीहरूलाई सोधे, हामीलाई भन, हामीमाथि आपद ल्याउने जिम्मेवार छ र तिम्रो काम के हो, तिमी कहाँबाट आएका हौ र तिम्रो देश कुन हो र तिमी कुन जातिका हौ? अब यिनीहरूले प्रश्न गरे। उनी चाहिँ के थिए त भन्दाखेरि उनी चाहिँ भागेको एउटा व्यक्ति, परमेश्वरको आज्ञालाई भङ्ग गरेको व्यक्ति, परमेश्वरले एक ठाउँमा जा भन्दाखेरि अर्कोतिर हिँड्ने व्यक्ति। तर त्यतिखेर अन्तिम अवस्था थियो। अनि त्यहाँ भन्छन्, उनले सिधै भन्छन् 9 पदमा, तिनले जवाफ दिए, म एक हिब्रू हुँ र अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र जमिन बनाउनु भयो। यस कुराले तिनीहरू साह्रै नै डराए। अनि तिनले के गरेका छौ भनेर भन्दाखेरि चाहिँ उनले चाहिँ आफूले चाहिँ आफ्नो के भन्छ गल्तीलाई सिधा स्वीकार गरे। स्वीकार गरिसकेपछि अनि त्यहाँ अब त्यहाँ चिट्ठा हाल्ने किसिमको कुराहरू भयो। चिट्ठा हाल्दाखेरि चाहिँ नि योनाकै नाउँमा चिट्ठा पर्यो। अब चिट्ठा कस्तो पर्यो त भन्दाखेरि त्यो व्यक्ति चाहिँ नि जसले पाप गरेको छ त्यो व्यक्तिलाई चाहिँ उचालेर त्यो नाउबाट अथवा त्यो जहाजबाट चाहिँ फ्याँकिदिने, समुद्रमा फ्याँकिदिने है, समुद्रमा फ्याँकिदिने भनेर। अब समुद्रमा फ्याँकिसकेपछि त्यो छालै छालै भरिएको अथवा त्यो एकदम त्यो भनौँ न समुद्री आँधी आएको बेलामा बाँच्ने त चान्सै छैन। अनि त्यतिखेर चाहिँ ती व्यक्तिहरूले भन्छन् है, यिनलाई हामीले यहाँ फ्याँकेको कारण अथवा यिनको ज्यान हामीले लिएको कारण हामीलाई चाहिँ पाप नलागोस् भनेर समुद्रबाट फ्याँकिदिन्छन्। अनि त्यतिखेर चाहिँ एउटा माछा आउँछ। अनि त्यो माछाले आएर त्यो व्यक्तिलाई अथवा योनालाई चाहिँ खप्लक्कै खाइदिन्छ अथवा निलिदिन्छ। अनि त्यो माछा चाहिँ फेरि कता गयो त? तल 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 गएर समुद्रको अथवा डाँडा काँडादेखिको धेरै गहिरो गहिरो खोजमा अथवा त्यहाँ भनेको छ जमिनको तल्लो भागमा पुर्याएको छ माछाले है। अब बाँच्ने उपाय छैन, सबै खत्तम, बाई बाई टाटा, सबै सकियो उसको जिन्दगी। तर उतिखेर त्यतिखेर योनाले चाहिँ त्यो माछाको पेटभित्र बसेको बेलामा है, अब सायद त्यो झ्याउै झ्याउ थियो होला, माछाले अब के के खान्छ है, त्यही झ्याउ भनौँ न, अब के के हो जे होस् समुद्रमा पाउने त्यो लहरा सहरा के के खान्थ्यो होला, त्यसले टाउको पनि त्यो सबै बेरेर होइन एकदम त्यो भएको बेलामा चाहिँ उसले चाहिँ ऊ सकिएको अवस्थामा अनि परमप्रभुलाई त्यहाँबाट पुकार्नुहुन्छ र अनि भन्नुहुन्छ, हामीले अघिको खण्डमा आइपुग्यौँ है, माछाको दुई दुई अध्यायको 1 पदमा चाहिँ यसरी भन्छ, माछाको पेटभित्रबाट आफ्ना परमेश्वरलाई प्रार्थना गरेर तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुलाई पुकारा गरेँ, उहाँले जवाफ दिनुभयो, चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। हालेलुया। साँच्चै नै उहाँले चाहिँ नि आफ्नो अप्ठ्यारो परिस्थितिमा, अप्ठ्यारो अवस्थामा, सबै कुराबाट सकिएको अवस्थामा, सबै कुराबाट गलिसकेको अवस्थामा, अब बाँच्ने आशा नभएको अवस्थामा, अब मरिसकियो भन्ने अवस्थामा उनले ध्यानसित प्रार्थना गरे। तर क्रन्दन भन्छ, क्रन्दन भने चाहिँ एकदमै भित्री हृदयबाट सकि नसकी, ओछ्यानमा एकदमै बिमारी भएर मर्नै लागेको बेलामा एकदम सकि नसकी जब प्रार्थना गरेका छन्, गर्छ नि मान्छेले, त्यस्तै गरेर आज योनाले प्रार्थना गरेको छ है, एकदम मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। साँच्चै नै परमेश्वरले त्यो प्रार्थना, योनाको प्रार्थना सुन्नुभएको छ। अनि त्यसरी प्रार्थना सुनिसकेपछि परमेश्वर, अनि त्यहाँबाट भन्छन् होइन, 3 पदमा, तपाईँले मलाई समुद्रको गहिराइभित्र, समुद्रको मुटुभित्र नै फ्यालिदिनु भएर प्रवाहले मेरा चारैतिर घुमे, तपाईँका सबै छालहरू लहराहरूले मलाई डुबाए। मैले भने म तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। हालेलुया। अवस्था नाजुक भएको अवस्थामा अब सकियो होइन, उसको बाँच्ने आशा, के भन्छ, आशा नै सकिएको अवस्थामा, तर पनि उनले भन्छन्, अघिको जस्तो, पहिलाको जस्तो, हिजोको जस्तो म तपाईँले एकतिर जा भन्दाखेरि म यतातिर गएँ, तर अब त्यस्तो गर्दिनँ, तर म तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। हालेलुया। उनले बाचा गरेका छन्। त्यो बाचा चाहिँ कहाँ गरेका छन् त? त्यो समुद्रको गहिराइमा माछाको पेटभित्र बसेर, माछाले पचाउन मात्रै बाँकी भएको अवस्थामा अनि उनले प्रार्थना गरेका छन् कि म तपाईँको मन्दिरतिर हेर्नेछु। हालेलुया। साँच्चै नै उनले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो। र 6 पदमा, म त डाँडाको, फेरि म 6 पदलाई पढेँ, म त डाँडाहरूको फेदीसँगै तर डुबेर पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनु भयो। हालेलुया। आज तपाईँको र मेरो जीवन अथवा तपाईँको र मेरो शरीर अथवा तपाईँको र मेरो धन सम्पत्ति, तपाईँको र मेरो ज्ञान बुद्धिले काम नगरेको अवस्थामा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। कतिपल्ट मानिसहरूलाई आफ्नो ज्ञानमा घमण्ड आउँछ, आफ्नो बलमा घमण्ड आउँछ, आफ्नो बुद्धिमा घमण्ड आउँछ, आफ्नो पढाइ लेखाइमा घमण्ड आउँछ, अनि आफ्नो धन सम्पत्तिमा घमण्ड आउँछ। अनि सबै कुरा मेरो नातागोता छ, म मरेँ भने मेरो 200 जना मनामी हुने भन्ने आफ्नो छरछिमेकीको घमण्ड आउँछ। तर त्यतिखेर जब सबै कुरोबाट त्याकिन्छ नि मान्छे, सबै कुराबाट धन सम्पत्ति सकिन्छ, शरीर पनि त्यो मोटो बाक्लो एकदम के भन्छ बलियो हट्टाकट्टा भएको शरीर खिएर अथवा दुब्लाएर गलिसकेको अवस्थामा, अनि त्यतिखेर चाहिँ तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वर चाहिँ सधैँ सुन्नुहुने, सबै कुरा बुझ्नुहुने अनि सधैँभरि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ बचाउनुहुन्छ। साँच्चै अब यसमा भन्दछ 8मा 7मा, तब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँकामा उठ्यो, तपाईँको पवित्र मन्दिरभित्र पुग्यो। जब त्यसले व्यर्थका कुरा जसले व्यर्थका मूर्तितिर र मन लगाउँछ तिनीहरूले पाउनुपर्ने अनुग्रह र तिनीहरू वञ्चित हुनेछन्। हालेलुया। भनेको मतलब चाहिँ नि उहाँले चाहिँ त्यतिखेर चाहिँ अब के भयो, माछाको पेटभित्र बसेको बेलामा पनि उनले चाहिँ के वर्णन गरे त भन्दाखेरि चाहिँ नि, जसले जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछ, धन लगाउँछ, सांसारिक धन सम्पत्ति नाता गोतादेखिको लिएर बल बुद्धि ज्ञान बुद्धि होइन सबै थरीबाट चाहिँ उसले मन लगाउँछ नि, ती चाहिँ सबै कुराबाट चाहिँ व्यर्थ रहेछ भन्ने कुरा त्यो अवस्थामा, मरितुल्य अवस्थामा योनाले चाहिँ महसुस गर्दछन्। र अनि त्यो महसुस गरिसकेपछि 9 पद भन्छ, तर म धन्यवादको स्तुतिसहित तपाईँको बलिदान चढाउनेछु, र मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। उद्धार चाहिँ परमप्रभुबाट हुनेछ। हालेलुया। उनले आज त्यो अवस्थामा गएर उनले पहिला जा त 99 सहर नष्ट भएको छ, सबैले त्यहाँ नचाहिँदो कामहरू गरेका छन्, देवी थानहरू अथवा के के को थानहरू राखेका छन्, त्यहाँ पूजा गरेका छन्, त्यहाँ मान्छे काटेका छन्, बच्चाहरू काटेका छन्, विशेष गरेर सानो सानो के भन्छ भर्खर जन्मेका बच्चाहरूलाई चाहिँ त्यहाँ बलि चढाउने सिस्टम भएको थियो। अनि त्यसले चाहिँ त्यहाँ चाहिँ धेरै नै चाहिँ पापहरू बढेको थियो। अनि त्यहाँहरू चाहिँ अब अहिलेको जस्तो त्यो के भन्छ डिस्को डान्सहरूदेखिको लिएर त्यस्तो के केहरू होइन, नाङ्गै नाच्नेदेखि लिएर विभिन्न किसिमका त्यहाँ अभद्र व्यवहारहरू भएको थियो। र अनि परमेश्वरलाई जब त्यो रिस उठेको थियो अथवा त्यहाँ चाहिँ योनालाई चाहिँ जहाँ गएर मेरो सुसमाचार अथवा परमेश्वरको भयहरू मान्न त्यो ठाउँमा गएर सिका भन्दाखेरि चाहिँ नि उनी चाहिँ नगएर चाहिँ आ परमेश्वर म त्यहाँ जाँदिनँ, मेरो त्यो काम होइन भनेर चाहिँ उनी चाहिँ अर्कैतिर गएका थिए। तर त्यतिखेर चाहिँ उनी चाहिँ नि आफ्नो बलमा अथवा आफ्नो ज्ञानमा आफ्नो बुद्धिमा घमण्ड गरेका थिए होइन। तर जब माछाले चाहिँ खाएर गहिराइमा पुगिसकेपछि उनले चाहिँ त्यो चाहिँ आफूले चाहिँ महसुस गरे कि परमेश्वरभन्दा चाहिँ अरू केही पनि होइन, म त सकिएको अवस्थामा भनेर चाहिँ उनले भने, तर म धन्यवादको स्तुतिसहित तपाईँको बलिदान चढाउनेछु र मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु र उद्धार परमप्रभुबाट हुनेछ। अन्तिम 10 पद है त, अन्तिम 10 पदमा के भन्छ, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा ओकलिदियो। हालेलुया। उनी चाहिँ नि त्यो समुद्रको गहिराइभन्दा गहिराई, धेरैभन्दा गहिरो खाल्टोमा अथवा त्यो गहिरो समुद्रभित्र परेको बेलामा माछालाई पठाएर चाहिँ आज योनालाई चाहिँ त्यो सर्लक्क खाएर पाखामा ल्याएर ओकलिदिएर जीवन पाए। आज योनालाई चाहिँ उनले पश्चाताप गरेको कारणले गर्दाखेरि माछा पठाएर समुद्रको गहिराइबाट बाहिर ल्याएर ओकलिदिएको छ। आज सायद तपाईँलाई र मलाई है योना जस्तै होइन, आफ्नो ज्ञान र आफ्नो बुद्धिमा हिँडेर अन्तैतिर हिँडेको बेलामा चाहिँ परमेश्वरले माछा पठाउनुहुन्छ कि हुँदैन थाहा छैन। हामी चाहिँ कहिले पनि परमेश्वरको आज्ञालाई भङ्ग नगरिकन, परमेश्वरको योजनालाई लत्याएर, परमेश्वरको योजनालाई, परमेश्वरको बोलावटलाई हामी लत्याएर अथवा त्यसलाई छोडेर आफ्नो ज्ञान र बुद्धिले एकतिर जा भन्दाखेरि एकतिर जाने भएर त्यसरी नगर्नु। सायद योनालाई त त्यो समयमा योनाको खाँचो थियो होला 99 सहरमा, पछि गएर 99 सहरले उद्धार पाएको छ, सारा सबैहरू बाँचेका छन्, त्यहाँका राजा महाराजादेखि लिएर पशु के भन्छ चौपाया जनावरले गाईबस्तुले शुद्ध परमेश्वरको महिमा गरेको छ र त्यो सहरले उद्धार पाएको छ, फेरि बाँचेको छ। आज फेरि त्यो अवस्था तपाईँको र मेरो जीवनबाट नआओस् कि परमेश्वरको आज्ञाअनुसार हामीले चल्न सिक्यौँ भने यसरी, अनि परमेश्वरले चाहिँ बचाउन चाहनुहुन्छ, अनि परमेश्वरले चाहिँ कहिले पनि यो नष्ट भएको होस् भनेर चाहनुहुँदैन। नत्र भने त योना त भनेको नमान्ने अटेरी होइन, एकतिर जाभन्दा अर्कोतिर जाने व्यक्तिलाई आज परमेश्वरले हेर्नु त त्यहाँनिर चाहिँ त्यो आँधी तुफान आएर त्यो समुद्रमा फ्यालिएको अवस्थामा पनि माछालाई पठाएर बचाइदिनु भयो। साँच्चै नै आज तपाईँ र मैले पनि त्यो परमेश्वर पाएको छौँ। आज जुन परमेश्वर चाहिँ नि योनाले पाएको छ, जुन परमेश्वरलाई चाहिँ योनाले पुजेका छन्, जुन परमेश्वरलाई चाहिँ योनाले भाकल गरेका छन्, उनले भनेका छन् कि म मेरो भाकल पुरा गर्छु भनेर भनेका छन् है। साँच्चै नै आज योनाले भाकल गरेका परमेश्वर र तपाईँले र मैले पुजेको परमेश्वर, तपाईँले र मैले विश्वास गरेको परमेश्वर, तपाईँले र मैले को आशाको धरोहर परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ। हालेलुया। आज योनालाई बचाउने परमेश्वरले तपाईँलाई र मलाई पनि बचाउनुहुन्छ। साँच्चै नै आज परमेश्वर चाहिँ बचाउनु हुने परमेश्वर हो। अनि धेरै ठाउँमा धेरै किताबहरूमा होइन, म त पापीहरूलाई नष्ट गर्न आएको छु भनेर भन्ने हिसिकलको किताबहरूमा के केमा भनेको छ नि होइन। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, म चाहिँ पापीहरूलाई बचाउनलाई आएको हो। हालेलुया। आज तपाईँ र म पापी भए तापनि त्यो स्वर्गको हकदारी गर्ने अथवा उहाँको सम्पत्तिको हकदारी गर्ने अनि परमेश्वरको सन्तान भएका छौँ। र साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ हामीलाई सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ बचाउनुहुन्छ, बचाउनुहुन्छ, बचाउनुहुन्छ।
हुन्छ, धन्यवाद। म आजको वचनलाई यतिसम्म मात्रै राख्ने हो। समय पनि अलिक त्यस्तै त्यस्तै छ, होइन? छोटकरीमा मैले यहाँहरूलाई दिएँ र आजको वचनबाट परमेश्वरको महिमा भएको होस्। यहाँहरूलाई पनि मलाई लाग्छ आशिष भएको होला र आशिष भएको होस्। हुन्छ, जय मसीह।